दर्शकहरू, म खगेन्द्र जैसी, तपाईँ यति बेला सुनौलो अनलाइन टिभी हेरिराख्नु भएको छ। आज विशेष गरी कैलालीमा चिसो निकै बढेको छ हैन। बिहानैदेखि चिसो भत्तै बढेका कारण आवत जावत गर्न यात्रुहरूलाई समस्या भएको छ भने विशेष गरी यो चिसो मौसममा यो पुसको महिनामा पानी पर्दाखेरि गहुँबाली, त्यसै गरी तोरीबारी, आलु खेती लगायतका खेतीहरूलाई पनि निकै नै असर परेको स्थानीयको भनाइरहेको छ। आज बिहानैदेखि तपाईँ देख्न सक्नुहुन्छ बाहिरको यो मौसमको अवस्था हो, एकदमै कुहिरो लागिरहेको छ, यताउति हिँडडुल गर्न पनि गाह्रो छ र चिसो बढेसँगै विशेष गरी गरिब विपन्न परिवारलाई एकदमै समस्या भएको छ। विशेष गरी बालबालिका, अशक्त र वृद्ध वृद्धाहरूलाई अत्यन्तै यो चिसोले प्रभावित पारेको छ। र तपाईँ सुनौलो अनलाइन टिभी हेरिराख्नु भएको छ, पक्कै पनि सबैजनाले हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो आग्रह पनि हामी तपाईँको माझमा गर्न चाहन्छौँ। तपाईँ सम्पूर्ण दर्शकले यो दृश्य देख्न सक्नुहुन्छ। चिसो निकै बढेसँगै एकदमै कुहिरो लागिरहेको छ, एकदमै शीतलहर भइरहेको छ र समय समयमा पानी पर्ने रोकिने भइरहेको छ। आकाशमा बादल पनि लागिरहेको छ। यो मसुरी आसपासको दृश्य हो। कैलाली जिल्लाभर यस्तै छ अवस्था। एकदमै यो आकाशको दृश्य तपाईँ देख्न सक्नुहुन्छ। हामी सुनौलो अनलाइन टिभीमा छौँ। चिसो निकै बढेको छ। सडक पनि चिसोले एकदमै भिजेको अवस्थामा छ। पानी पर्ने रोकिने पनि भइरहेको छ र पानी परेसँगै चिसो फेरि बढेको छ। केही दिन दिउँसो घाम लागे पनि आज फेरि एक्कासी चिसो बढेको छ र चिसो बढ्दाखेरि यात्रुहरू एकदमै बाक्लो लुगा लगाएर यात्रा गरिरहेको तपाईँ देख्न सक्नुहुन्छ। यो पूर्व पश्चिम राजमार्गको दृश्य हो। गाडीहरू हिँडिरहेका छन् पूर्व पश्चिम राजमार्गमा र चिसो बढ्दाखेरि एकदमै आज वात्तै चिसो बढेको छ कैलाली जिल्लामा। विशेष गरी पहाडी जिल्लामा हिमपातको सम्भावना छ र पहाडी जिल्लामा सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाहरूमा हिमपात हुँदाखेरि त्यहाँको जनजीवन पनि एकदमै कष्टकर अवस्थामा रहेको छ र विशेष गरी सुदूरपश्चिमका दुईवटा तराईका जिल्लाहरू कैलाली र कञ्चनपुरमा चाहिँ शीतलहरले गर्दा जनजीवन प्रभावित भएको छ, कष्टकर भएको छ। मानिसहरूलाई काम गर्न समस्या छ भने विशेष गरी किसानहरूले लगाएको गहुँ बाली, त्यसै गरी तोरी, आलु लगायतका बालीहरूमा पनि यो चिसोले निकै नै प्रभावित पारेको छ। यो पूर्व पश्चिम राजमार्गको दृश्य हामीले तपाईँको माझमा देखायौँ र अलिअलि पानी पनि परिरहेको छ बीचबीचमा र यो देख्न सक्नुहुन्छ चिसोले यहाँको मौसमको अवस्था यस्तो रहेको छ। एकदमै चिसो बढ्दाखेरि जनजीवन प्रभावित भएको छ। तपाईँ सम्पूर्णले सुनौलो अनलाइन टिभीलाई, हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसकेपछि नजिकै रहेको बेलुनलाई थिच्न चाहिँ नबिर्सिनु होला। सब्सक्राइब पछि तपाईँले नजिकै रहेको बेलुनलाई थिच्नुहोला र ताजा समाचार को लागि र विशेष कुराकानीहरू हेर्नको लागि हैन, रमाइला रमाइला कुराकानीहरू र ताजा समाचारको लागि हाम्रो यो च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला। यो आग्रह गर्दै खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।